तराईका जिल्लामा जापानीज इन्सेफ्लाइटिस जेई संक्रमण तीव्र रूपमा फैलिन थालेको छ। परिवार कल्याण महाशाखाका अनुसार संक्रमणका कारण हालसम्म 3 जनाको मृत्यु भएको छ भने 33 जनामा संक्रमण पुष्टि भएको छ। गत वर्ष 86 संक्रमित मध्ये 25 जनाले ज्यान गुमाएका थिए। यस वर्ष सबैभन्दा बढी प्रभावित प्रदेशहरू मधेस, कोशी र लुम्बिनी प्रदेश रहेका छन्। बर्दिया, कावासोती, रत्ननगर, ठोरी, हरिवन, लाहान, भद्रपुर, उर्लाबारी र गौरीगञ्जका बासिन्दा संक्रमित भएका छन्। संक्रमित मध्ये 20 महिला र 13 पुरुष छन्। मृतकमध्ये मोरङका 17 वर्षीय, खानीपोखरीका 39 वर्षीय, 49 वर्षीय र नवलपरासीका 74 वर्षीय पुरुष छन्। खोप शाखाका डाक्टर अभियान गौतमका अनुसार यसपटक संक्रमण विशेष गरी खोप नलगाएका समुदायमा बढी देखिएको छ। केही समयअघि पूर्वका जिल्लामा देखिए पनि पछिल्लो चरणमा मधेस र कोशी प्रदेशसँगै लुम्बिनी प्रदेशमा पनि फैलिएको छ। विभागका तथ्याङ्क अनुसार जेई परीक्षण 686 जनाको गरिएको मध्ये 33 जनालाई संक्रमण पुष्टि भएको छ, जसमध्ये मधेसमा 10, कोशीमा 9, लुम्बिनीमा 9, बागमतीमा 4, गण्डकीका 1 जना संक्रमित भएका छन्। विश्व स्वास्थ्य संगठन डब्ल्युएचओका अनुसार एसियामा वार्षिक करिब 1 लाख मानिस यस रोगबाट प्रभावित हुने गरेका छन्। विशेष गरी 15 वर्ष मुनिका बालबालिकामा जेई बढी देखिने र मृत्युदर 30% सम्म पुग्न सक्ने संगठनले जनाएको छ।